अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा जेठ 15मा पेश गरेको आर्थिक विधेयकमा के के संशोधन गरियो त? आउनुहोस्, जेठ 15मा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकको दस्तावेजमा गरेका फेरबदल र संशोधनबारे म तपाईँलाई बुझाउँछु। संशोधन 1। जेठ 15मा अपलोड गरिएको आर्थिक विधेयकमा सबै प्रकारका सवारीमा सडक निर्माण दस्तुर 5% राखिएको थियो। पछि अपलोड गरिएको दस्तावेजमा 20 लाख रुपियाँसम्मका सवारी साधनमा 2.5% दस्तुर कायम गरेको उल्लेख छ। सुरुमा अपलोड गरेको दस्तावेजमा सवारीको मूल्य उल्लेख थिएन। संशोधन 2। जेठ 15मा अपलोड गरिएको विधेयकमा पेट्रोल र डिजलको पैठारीमा प्रति लिटर 10% हरित कर लाग्ने उल्लेख थियो। पछि त्यसलाई संशोधन गरेर प्रति लिटर 10 रुपियाँ बनाइयो। संशोधन 3। जेठ 15मा अपलोड भएको आर्थिक विधेयकमा घरायसी प्रयोजनका लागि 50 युनिटसम्मको विद्युत शक्तिमा भ्याट नलाग्ने तर त्यसभन्दा बढीमा लाग्ने व्यवस्था गरियो। तर यो व्यवस्थाले ऊर्जा उत्पादकहरूले नेपाल विद्युत प्राधिकरणलाई बिजुली बेच्दा पनि भ्याट लाग्ने भयो। जेठ 16मा त्यसलाई संशोधन गरियो र घरायसी प्रयोजनमा 50 युनिटभन्दा माथि बिजुली खपत गर्नेको हकमा 5% भ्याट लाग्ने उल्लेख गरियो। बिजुली कारोबार गर्ने व्यवसायका लागि भने भ्याट नलाग्ने व्यवस्था गरियो।